दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले विपद बिमासँग सम्बन्धित विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा धेरै किसिमका विपदको जोखिम रहेको छ र विपदको जोखिम रहँदा रहँदै पनि विपदको बिमा त्यति उल्लेख्य रूपमा आम नागरिकको सहभागिता देखिँदैन। यसको सम्भावना, चुनौती के कस्ता रहेका छन्? हरेक विपदमा नागरिकले राज्यकै भर पर्नुपर्ने अवस्थाको अन्त्य कहिले हुन्छ? यी विविध विषयमा आजको कार्यक्रममा विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालमा हुने विपदको घटनाबाट आम नागरिक र सार्वजनिक सम्पत्तिको जोखिम भार हस्तान्तरण गर्न राज्यमाथि पर्दै आएको उच्च आर्थिक भार घटाउन राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद बीमाको अवधारणालाई अगाडि सार्ने भएको छ। विपद् जोखिम न्यूनीकरणमा राज्यलाई पर्दै आएको आर्थिक भार सङ्घ, प्रदेश र स्थानीय तहको सरकार र नागरिक स्वयंलाई जागरुक र सचेत बनाउने उद्देश्यले विपद बीमाको अवधारणा कार्यान्वयन गर्न खोजिएको हो।
विपदलाई विपद आएपछि वा आउनुभन्दा अगाडि पनि फिनेन्सियल्ली चाहिँ त्यसलाई कसरी ट्याकल गर्ने, त्यसले भएका क्षति हुने आर्थिक क्षतिहरूलाई चाहिँ पछि कसरी न्यूनीकरण गर्ने र कुन वेबाट सोर्सहरू सङ्कलन गरेर चाहिँ त्यहाँ इन्भेस्ट गर्ने भन्ने विषय हुन्छ। त्यसलाई चाहिँ हामी समग्रमा यसलाई चाहिँ डिआरएफ होइन, डिजास्टर रिस्क फाइनेन्सिङ भन्छौँ। त्यो अन्तर्गतको चाहिँ बिमा चाहिँ एउटा मात्र उपकरण हो। इन्टरनेसनली हाम्रो अभ्यास हेर्दाखेरि चाहिँ विभिन्न उपकरणहरू युज भएको छ र नेपालको कन्टेक्स्टमा चाहिँ अरू क्षेत्रमा पनि बिमा युज भएको।
नेपालमा वर्षेनी हुने भूकम्प, बाढी पहिरो, डढेलो जस्ता प्राकृतिक विपदको कारण आम नागरिकको ज्यान, जीविकोपार्जन र सार्वजनिक तथा निजी सम्पत्तिमा ठूलो क्षति हुँदै आएको छ। विपदपछि राहत, उद्धार, पुनर्स्थापना र पुनर्निर्माणको काममा राज्यले ठूलो आर्थिक भार बेहोर्नु परेको छ। यस अवस्थालाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न र जोखिमको भार केवल राज्यमा सीमित नराखी साझा प्रणालीतर्फ लैजान प्राधिकरणले विपद बीमाको अवधारणालाई अघि सार्ने तयारी गरेको हो।
पहिला अलिक बढी फोकस गरिएको र पहिल्यै फेजमा हामीले गर्न पर्ने र गर्न सकिने चाहिँ सरकारी संरचनाहरूको हो र त्यो गरिसकेपछि बिस्तारै फेरि हामी निजी आवासका कुराहरूमा पनि गर्छौँ भने निजी व्यक्तिको हकमा पनि जो अहिले हामीले एकजनाको डेथ भयो प्राकृतिक प्रकोपबाट होइन, विपदबाट भने त्यो 2 लाख रुपियाँ जुन दिन्छौँ राहत स्वरूप हो, त्यही रकम चाहिँ इन्सुरेन्सको माध्यमबाट पनि दिन सकिने व्यवस्था गर्नको लागि हामीले निजी व्यक्तिको पनि, व्यक्तिको जीवनको र निजी घरहरूको पनि बिमा गर्छौँ सेकेन्ड फेजमा चाहिँ। र त्यसमा चाहिँ अब फेरि सबै सङ्घले गर्ने भन्ने पनि हुँदैन, हामीले कति सङ्घले योगदान गर्न सक्छन् होइन, त्यसपछि प्रदेशको पनि भूमिका हुन्छ र स्थानीय पालिकाहरूले पनि उहाँहरूले पनि आफ्नो योगदान गरेर बिमा गर्नुपर्ने हुन्छ।
विपद बीमा भनेको प्राकृतिक तथा मानव सिर्जित विपदको कारण हुने सम्भावित क्षतिबाट नागरिक, निजी सम्पत्ति, व्यवसाय र सार्वजनिक संरचनालाई आर्थिक रूपमा सुरक्षित गर्ने संयन्त्र हो।
जसरी ऐनले परिभाषित गरेको छ, प्राकृतिक विपद अन्तर्गत कुन कुन जोखिमहरू पर्छ, जस्तो बाढी, पहिरो, भूकम्प, आगलागी, भूस्खलन होइन, अब त्यसपछि आउने चाहिँ खडेरी लगायत विभिन्न खालको जसरी परिभाषित गरेको छ र अनि ऐन संशोधन हुँदाखेरि आउने चिजहरूलाई पनि बिमा पोलिसी काट्दा छैन भने पनि स्वतः समेट्नु पर्ने हुन्छ। त्यसरी चाहिँ प्राकृतिक अन्तर्गत हुन्छ भने गैर प्राकृतिक अन्तर्गत पनि मानव सिर्जित दुर्घटना जुन चाहिँ हामीले आरएसएमडी एसटी भन्छौँ, जुन चाहिँ हुलदङ्गा, आतङ्कवाद, तोडफोड लगायत अब हामीले भर्खरै पनि भोगेका छौँ, जुन चाहिँ चैत 15 गतेको चाहिँ राजावादीहरूले गरेको आन्दोलनको क्रममा भएको क्षति अनि जेनजी आन्दोलनको क्रममा भएको क्षतिहरू चाहिँ त्यो चाहिँ गैर प्राकृतिक विपद अन्तर्गत पर्छ र त्यो पनि बिमा क्षेत्रमा चाहिँ यदि कसैले बिमा पोलिसी लिएको छ भने त्यस्ता खालका जोखिमहरू पनि चाहिँ समेट्छौँ।
विपद बीमा मार्फत जोखिमको भार बीमा कम्पनी, पुनर्बिमा संस्था, निजी क्षेत्र र राज्यबीच बाँडफाँड गर्न सकिन्छ। यसले विपदपछि तुरुन्त राहत र क्षतिपूर्ति उपलब्ध गराउन सहयोग पुर्याउनुको साथै पुनर्निर्माण प्रक्रियालाई द्रुत र व्यवस्थित बनाउन मद्दत गर्छ।
निर्जीवन बिमा अन्तर्गत चाहिँ बिमा ऐनले नै तोकिदिएको छ। 7वटा मेजर पोर्टफोलियो भन्छ। 7वटामा चाहिँ सम्पत्ति बिमा अनि इन्जिनियरिङ बिमा, सामूहिक दुर्घटना बिमा, मालसामान ढुवानी बिमा, मार्ग त्यसलाई चाहिँ मरिन इन्सुरेन्स पनि भन्छौँ, हवाई बिमा, मोटर बिमा र विविध बिमा भन्छौँ। कुनै पनि जस्तो क्लाइन्टको डिमान्ड अनुसार ग्राहकले समय सापेक्ष ल यो खालको जोखिम चाहिँ वहन गरिदिनु पर्यो भनेर आयो भने त्यस्ता पोलिसीहरू पनि तत्काल डिजाइन गरेर हामीले रिइन्सुरेन्स ब्याकअप लिएर गर्न सक्छौँ। त्यो चाहिँ विविध बिमा अन्तर्गत चाहिँ समेट्छौँ।
हालसम्म नेपालमा विपद व्यवस्थापन मुख्यतया विपद घटिसकेपछि राहत वितरणमा केन्द्रित देखिन्छ, तर यो अभ्यास दीर्घकालीन रूपमा दिगो नभएको स्पष्ट हुँदै गएको छ। ठूला विपद आएमा राज्य कोषमा अत्याधिक दबाव पर्छ, विकासका अन्य योजना प्रभावित हुन्छन् र पीडित नागरिकहरू लामो समयसम्म असुरक्षित अवस्थामा बस्न बाध्य हुन्छन्। यिनै कमजोरीलाई सम्बोधन गर्न विपद जोखिम न्यूनीकरणको पूर्व तयारी रणनीतिमा बिमालाई महत्त्वपूर्ण उपकरणका रूपमा अघि सारिएको हो।
जनताले पनि, निजी क्षेत्रले पनि र एज अ होल गभर्मेन्टले, गभर्मेन्टका सबै इन्टिटिजहरूले माथिल्लो कानुन भनौँ न निर्माण गर्ने माथिल्लो स्तरमा बस्ने सबै नीति निर्मातादेखि लिएर हामी सरकारी एजेन्सीहरू सबैले फिल चाहिँ अहिले के गरौँ भन्दा गर्नु नै पर्ने रहेछ। यो विपद भनेको हामीले प्लान गरेर कति बेला आउँछ भन्ने होइन रहेछ, जति बेला पनि एउटा प्राकृतिक मात्र नभए पनि कृत्रिम पनि हुने रहेछ होइन। त्यो भएर हामीले चाहिँ सेफली चाहिँ बस्नुपर्छ है। एकैचोटि हामीलाई यस्तो ठुलो फिनान्सियल लसेस हुन सक्ने प्रवृत्ति पनि देखिया भएर त्यसले चाहिँ अलिकति बढी हामीलाई जागरुक चाहिँ गराएको।
प्राधिकरणको अवधारणा अनुसार निजी घर, खेती, साना ठूला व्यवसाय, उद्योग, पूर्वाधार तथा सार्वजनिक सम्पत्तिलाई चरणबद्ध रूपमा विपद बीमाको दायरामा ल्याउने लक्ष्य छ। यसका लागि बीमा कम्पनी, अर्थ मन्त्रालय, स्थानीय तह, निजी क्षेत्र र विकास साझेदार बीच समन्वय गरिनेछ।
बिमा भनेको चाहिँ तपाईँको लागत होइन, कसैको लागि खर्च होइन, यो लगानी हो। तपाईँलाई भवितव्य परेको बेलामा चाहिँ तपाईँलाई कुन आफ्नो अवस्था खस्किन नदिन, पूर्ववत अवस्थामा चाहिँ ल्याएर तपाईँको व्यवसाय, व्यक्तिगत जीवन, आश्रित परिवारको जीवन चाहिँ सुचारू रूपमा सञ्चालन गर्न र तनावरहित अवस्थामा गर्नको लागि बिमा गर्ने हो।
जोखिममा आधारित बीमा प्रिमियम, सरकारी अनुदान, जनचेतना अभिवृद्धि र डिजिटल प्रणाली मार्फत बीमा पहुँच विस्तार गर्ने योजना पनि अघि सारिएको छ।
बिमा शुल्क निर्धारण चाहिँ हाम्रो लगभग 3 आधारमा हुन्छ। 3वटा आधारमध्ये चाहिँ पहिलो भनेको हाम्रो नियमनकारी निकाय अहिले नेपाल बीमा प्राधिकरण छ, उहाँहरूले नै चाहिँ एउटा निश्चित बिमा दर तोकिदिएको पोर्टफोलियो पनि हुन्छ। जस्तो अहिले सम्पत्ति बिमा भन्नु पर्यो, मोटर बिमा भन्नु पर्यो भने चाहिँ त्यो चाहिँ तोकिएको ट्यारिफ बिमा दर हो। त्यसमा पनि उहाँहरूले वैज्ञानिक रूपमा चाहिँ एक्चुरीहरू अपोइन्ट गरेर लङ टर्ममा पास्टको चाहिँ क्षतिको हिस्ट्री हेरेर र आगामी दिनमा चाहिँ कस्तो खालको घटना दुर्घटनाहरू घट्न सक्छ, कति चिजहरू चाहिँ बिमाको दायरामा आउन सक्छन् भन्ने अनुमान गरेर त्यसको आधारमा चाहिँ बिमा दरहरू निर्धारण गरिएको हुन्छ एउटा ट्यारिफको केसमा भने। अर्को चाहिँ मिनिमम ट्यारिफ भनेर न्यूनतम योभन्दा नघट्ने गरी बिमकले चाहिँ आफ्नो जोखिम हेरेर त्यो चाहिँ भनेको बजार अनुशासन कायम गर्नको लागि हो। न्यूनतम बिमा चाहिँ तिमी चाहिँ योभन्दा चाहिँ नघट, किनभने बिमा भनेको प्रतिस्पर्धाको व्यवसाय हो, त्योभन्दा नघट, तर माथि जानलाई चाहिँ तिमीलाई चाहिँ रोकेको छैन, त्यसमा चाहिँ जोखिम हेरेर तिमीलाई एड अन प्रिमियम लिएर गर्न सक्छौ भन्ने एउटा हुन्छ। ती दुईवटा भयो। अर्को तेस्रो भनेको चाहिँ क्लाइन्टको डिमान्ड आउँछ अनि र त्यो चाहिँ ठुलो, जस्तो हामीले जस्तो नेपालको केसमा भन्यो भने नियमनकारीले पनि अपेक्षै नगरेको या हामीले पनि प्रचलनमै नल्याएको बिमा पोलिसीहरू छ भने चाहिँ अन्तर्राष्ट्रिय बिमा बजारमा गएर हामीले यस्तो खालको चाहिँ माग आयो, हामीलाई यो पोलिसी चाहियो, यो यो कभरेज चाहियो र अनि यति भोल्युमको ठुलो भोल्युमको चाहिँ जोखिम रक्षावरण गर्नु पर्यो भनेर हामीले रिइन्सुरेन्स मार्केटमा अप्रोच गर्छौँ अन्तर्राष्ट्रिय बजारमा। त्यसपछि उहाँहरूले अन्तर्राष्ट्रिय अभ्यासमा त कहीँ न कतै त्यो खालको पोलिसीहरू हुन्छ, अनि त्यसमा उहाँहरूले नेपालको भौगोलिक अवस्था लगायत जोखिमको अवस्था र अनि अन्तर्राष्ट्रिय बजारमा अभ्यास के छ त त्यो हेरेर त्यसलाई चाहिँ रिइन्सुरेन्स ओरिएन्टेड प्रिमियम भन्छ। त्यसमा प्रिमियम र टर्म्स कन्डिसन राखेर त्यसरी चाहिँ बिमा दर निर्धारण गरेर हामीले बिमा लेख जारी गर्छौँ।
विपद बीमा प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेमा नागरिकको आर्थिक सुरक्षा मजबुत हुनेछ।
विपदपछि राज्यको प्रत्यक्ष खर्च घट्नेछ र समग्रमा देशको विपद व्यवस्थापन प्रणाली बढी दिगो र सक्षम बन्नेछ। नेपालको सन्दर्भमा 2072 सालको भूकम्पपछि बीमा दाबी भुक्तानी मार्फत करिब 17 अर्ब रुपियाँ बराबरको वैदेशिक मुद्रा नेपाल भित्रिएको तथ्यले बीमाको महत्त्वलाई स्पष्ट पार्दछ। त्यसैगरी जाजरकोट भूकम्पमा करिब 3 करोड 52 लाख रुपियाँ बराबरको बीमा दाबी भएको थियो। जेनजी आन्दोलनमा क्षति भएका सार्वजनिक तथा निजी क्षेत्रमा करिब 84 अर्ब 45 करोड रुपियाँ बराबरको क्षतिको दाबी गरिएको छ।
80 सालको जाजरकोटको कुरा होइन, अनि बझाङको कुरा, यसरी पश्चिम भूकम्प भनेर जुन हामी चिन्छौँ त्यो बेलामा जाजरकोटमा धेरै भएको छ होइन, ठुलो निजी आवासको चाहिँ क्षति भएको छ। र त्यही भएर हामीले अब 22 खर्ब जति 22 अर्ब होइन जति चाहिँ लाग्छ भनेर 3-4वटा जिल्लाको भूकम्प केसमा त्यो एस्टिमेट पनि भएको छ र त्यही अनुसार काम पनि भइरहेछ। त्यति धेरै पैसा त हामीसँग छैन, बिस्तारै गर्दैछौँ होइन। भनेपछि त्यति 1-2 वर्ष वा एउटै इन्सिडेन्टबाट पनि त्यत्रो ठुलो क्षति भएको हामीसँग जुन उदाहरण भएपछि हामीले त्यसरी ठुलो क्षतिमा एकैचोटि सरकारले इन्भेस्ट गर्दाखेरि चाहिँ राज्यको जुन बजेट हुन्छ, विकास बजेटहरू, त्यो पनि फेरि स्वाट्टै कटौती गरेर यता लगाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ विकासको गति, सेवा प्रवाह र ओभरअलमा भन्दा आर्थिक स्थायित्वमा नै अलिकति दखल पर्ने देखिन्छ। त्यो भएको र त्यसको अर्को विकल्प के हो त भन्दा इन्सुरेन्समा जानु पनि हो।
यसैबीच नेपालमा विपद बीमाको अवधारणा केवल प्रस्तावको चरणमै सीमित नरही कार्यान्वयनतर्फ पनि अगाडि बढिसकेको छ। बीमा कम्पनी लिमिटेड सहित विभिन्न निजी बीमा कम्पनीहरू र कर्णाली प्रदेश सरकारले विपद बीमा सम्बन्धी सेवाहरू सुरु गरिसकेका छन्।
राष्ट्रिय बीमा कम्पनी आफैले चाहिँ हामीले यो जेनजी आन्दोलनपछि गृहमन्त्रीज्यूको चाहिँ कार्यकारिणी समितिको बसेर उहाँहरूको त्यो कार्यकारिणी समितिमा चाहिँ अब बिमाको चाहिँ बिमा क्षेत्रको वास्तविक अध्ययन गरेर सार्वजनिक सम्पत्ति, क्रिटिकल इन्फ्रास्ट्रक्चर लगायतको चाहिँ जुन अहिले हाम्रो यति धेरै क्षति चाहिँ सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी भयो, निजी क्षेत्रले हजुरको घराना, व्यावसायिक घरानाले त आफै बिमा गरेकै थिए होइन, उहाँहरूले चाहिँ तत्काल बिमा दाबी पनि पाउनुभयो। हजुरले हेर्नुभयो भने जस्तो सेन्ट्रल बिजनेस पार्क, हिल्टन लगायत यिनीहरू सबैले चाहिँ एउटा बिमा दाबी लिएर आफ्नो चाहिँ पूर्ववत अवस्थामा आउन सक्ने अवस्था छ भने राज्य चाहिँ अहिले अन्यलको अवस्थामा छ। हामीले अब जाजरकोटको भूकम्प हेऱ्यौँ, 72को भूकम्प हेऱ्यौँ भने पनि कति गुहारी राखेका छौँ, अझै पनि हामी पुनर्निर्माणको अवस्थामा छौँ। तर राष्ट्रिय बीमा कम्पनीले यो विषयमा नबोलेको होइन। हामीले जहिले पनि प्राकृतिक विपद जुन त्यो हामी कोष मोडलमा काम गरिरहेका छौँ, अब चाहिँ जलवायु परिवर्तन लगायत यो विश्वव्यापी रूपमा चाहिँ इकोनोमिक चाहिँ सङ्कुचनहरू भइरहेको छ, ग्लोबल क्राइसिसको अवस्थामा छ भनेपछि हामीले आजभन्दा झन्डै 10 वर्ष अगाडिदेखि नै यो चाहिँ पहल गरेको राज्यलाई, प्रदेश सरकार आइसकेपछि प्रदेश सरकारलाई अनि सङ्घीय सरकारलाई पनि हामीले चाहिँ पटक पटक विपद बिमामा जानुपर्छ, यो भयो भने मात्रै राज्यले आफ्नो कोषमा भएको पैसालाई बिमा शुल्क मार्फत चाहिँ गर्ने। ल आजको दिनमा चाहिँ क्षति भएन, अर्को वर्ष हुन्छ, अर्को वर्ष हुन्छ, भोलि परेको दिन त त्यसले रिकभरी दिन्छ नि। हामीले 76 सालमा एउटा सफलतै भन्नुपर्छ र साउथ एसियामा पनि सफल मोडेलको रूपमा चाहिँ अहिले लिएको छ। कर्णालीको विपद बिमा छ होइन, त्यसमा चाहिँ अहिले 17,70,000 जना जनताको चाहिँ सामूहिक दुर्घटना बिमा भएको छ। प्राकृतिक जोखिम सामूहिक दुर्घटना बिमा भनेर राष्ट्रिय बिमाले छुट्टै बिमा लेख नै चाहिँ हजुरको तर्जुमा गरेर त्यो बिमा लेख गरिरहेछ सफलताका साथ।
बीमा प्राधिकरणले व्यक्तिको सम्पत्ति बीमालाई नै भूकम्प, बाढी पहिरो, आगलागी लगायतका सम्भावित विपद अवस्थालाई समेट्ने गरी एकीकृत बीमा पोलिसीको रूपमा विकास गरेको अवस्था छ।
यो प्राकृतिक विपत्तिको बिमाको सम्बोधन गर्नका लागि नेपाल बीमा प्राधिकरणसँग पर्याप्त नीतिगत व्यवस्था छ। हामीसँग सम्बन्धित विषयलाई सम्बोधन गर्ने निर्देशिका, सम्पत्ति बीमा निर्देशिका भन्ने छ। हामीसँग घर बीमा र सम्पत्ति बीमा भन्ने दुईटा बीमा लेख छन्। प्राधिकरणले कुन सामान कुन सम्पत्तिका लागि कति रुपियाँको लागि के दर लिने भन्ने दर तालिका छ। त्यसकारणले कुनै पनि निकाय, चाहे तिनै तहका सरकार हुन् अथवा चाहिँ अर्ध सरकारी निकाय हुन् अथवा कुनै पनि व्यक्ति वा संस्थाले आफ्नो सम्पत्तिको बिमा गर्दा कुनै पनि प्रकारको विपत्तिबाट बच्नलाई बिमा गर्नका लागि हाम्रा नीतिहरू खुल्ला छन्। मात्रै बिमा कम्पनीमा गएर बिमा किनिदिए पुग्छ र हाम्रो सम्पत्ति बिमा वा घर बिमा त यति विस्तृत छ कि त्यसले सबै प्रकारको प्राकृतिक विपत्ति र मानव विपत्ति सबै प्रकारको विपत्ति कभर गर्छ।
विपद बीमालाई समन्वयात्मक रूपमा अघि बढाउन र सम्भाव्य अध्ययन गर्न विपद व्यवस्थापन प्राधिकरणका सहसचिवको संयोजकतामा 7 सदस्यीय समिति गठन गरिएको छ। राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, बीमा प्राधिकरणसहित सरोकारवाला मन्त्रालयको प्रतिनिधि समितिमा रहेका छन्।
समितिले चाहिँ विशेष गरी हामीले अहिले क्रिटिकल इन्फ्रास्ट्रक्चर गभर्मेन्टको हकमा चाहिँ सरकारी स्वामित्वमा रहेका सार्वजनिक र सरकारी सम्पत्तिहरू जे जति छन् त्यसको डेटाहरू कलेक्सन गर्ने, त्यसको भएसम्म फिनान्सियल भ्यालुहरूको पनि राखेर त्यसको कति प्रिमियम तिर्नुपर्छ भनेर हामीले एनालाइसिस गरेर त्यो चाहिँ निकाल्छौँ। त्यसपछि हामीले अनि विपदबाट भए पछाडिको क्षतिलाई हामीले तिर्ने रकम र हामीले प्रिमियम बापत तिर्ने रकम बिचको चाहिँ कस्ट बेनिफिट एनालाइसिस गर्छौँ। त्यो गरेपछि चाहिँ कुन चाहिँ गर्दा हामीलाई चाहिँ प्रोफिटेबल हुन्छ, फाइदाजनक हुन्छ भन्ने कुरा पनि एउटा कमिटीले सिफारिस गर्छ भने अर्को चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा एकैचोटि विपदबाट गरिने इन्सुरेन्स सबै गर्न सक्ने अवस्था छैन, फिनान्सियल क्यापेसिटीको पनि कुरा आउँछ त्यसमा होइन। हामीले सिक्वेन्सियल अर्डरमा पहिला चाहिँ अलिकति महत्त्वपूर्ण संरचनाहरूको पहिला फर्स्ट फेजमा गर्ने, त्यसपछि बिस्तारै प्रोभिन्स लेभलमा स्थानीय तहमा समेत जाने भन्ने विषयवस्तु नै छ।
विपद बीमाको अवधारणा कार्यान्वयनमा आएपछि प्राधिकरणले हरेक वर्ष निजी आवास पुनर्निर्माण गर्दै आएको अर्बौं रकमको भार पनि कम हुने अपेक्षा गरिएको छ।
सबभन्दा ठुलो चाहिँ हजुरको पुनर्निर्माणको बस्ती स्थानान्तरणको चाहिँ के भन्छ राज्यलाई नै एउटा टाउको दुखाइको अवस्था छ, गर्न नसकेको अवस्था छ, अन्त चाहिँ हात फैलाउनु पर्ने होइन, दाताहरूसँग हात फैलाउनु पर्ने अवस्था छ। त्यसलाई चाहिँ सम्पत्ति बिमामा नि जाउँ भनिसकेपछि हामीले दोस्रो पटक भर्खरै अहिले 2082 सालमा 76 पछि हामीले सम्पत्ति बिमाको पनि लगभग 10वटा पालिका तोकेर चाहिँ अब अहिलेकै भएको बिमा दरमा हामीले गर्न चाहिँ बाध्य भयौँ। हाम्रो अझै पनि दाबी के हो भने मैले भन्न चाहेको कुरा के हो भन्नुभएको भएर चाहिँ सार्वजनिक सम्पत्तिको लागि चाहिँ छुट्टै खालको बिमा दर, छुट्टै खालको बिमा निर्देशिका जारी गरौँ। त्यसको लागि चाहिँ जोखिम पनि निहित फरक हुन्छ र आम रूपमा गर्ने बिमा पोलिसीको चाहिँ एउटा आवासीय र व्यावसायिक उसमा गर्ने बिमा दरमा नगरेर वैज्ञानिक बिमा दर पनि निर्धारण गरौँ, जसले गर्दाखेरि चाहिँ राज्यलाई पनि सहज होस्, भोलि क्षतिपूर्ति पनि चाहिँ तत्काल पाउन सकौँ। जुन चाहिँ हामीले यो ट्रेडिसनल मोडलमा जुन बिमा गरिरहेका छौँ, तर सार्वजनिक सम्पत्तिको बिमा चाहिँ अलिकति अब यो प्यारामेट्रिक मोडल भन्छ, मौसमी सूचकाङ्कको आधारमा लिने बिमा लेख भन्छ, त्यो खालमा चाहिँ हामी जान सक्यौँ, त्यो प्रकारको बिमामा जान सक्यौँ भने चाहिँ नेपाललाई चाहिँ हजुरको त्यो एउटा ओडाले बिमा पोलिसी किन्न चाहे पनि र हजुरको स्थानीय निकाय, प्रदेश र हजुरको सङ्घीय सरकारले लिन चाहे पनि त्यो खालको चाहिँ हामीले एउटा मोडल विकास गर्न सक्छौँ। नेपालकै आफ्नै जोखिमको चाहिँ एउटा लेखाङ्कन हुन्छ र त्यो अनुसार बिमा गऱ्यौँ भने अन्तर्राष्ट्रिय बजारले पनि हामीलाई चाहिँ एउटा अलिकति अनुमान योग्य बिमा चाहिँ गर्छ है, नेपालबाट आएको जोखिम चाहिँ अलिक वैज्ञानिक छ, हामीले चाहिँ लिन्छौँ, उहाँहरूले सहजै पुनर्बिमा ब्याकअप पनि दिनुहुन्छ।
विपदबाट क्षति हुन सक्छ, हाम्रो नेपाल चाहिँ विपदको उच्च जोखिममा छ भन्ने हामी सबैलाई थाहा छ। त्यो भएको भएर सबैले चाहिँ आफआफ्नो बिमा गर्ने र जति सरकारी निकायहरू हुन्छ उहाँहरूले पनि स्थानीय लेभल प्रोभिन्सहरूले पनि यसमा अलिकति अग्रगामी भूमिका खेल्नको लागि पनि मैले अनुरोध गर्छु।
विपद जोखिमका लागि वित्तीय व्यवस्थापन राष्ट्रिय रणनीति 2078ले प्रकोप पूर्व र पश्चात दुवै अवस्थामा जोखिम व्यवस्थापनका लागि आवश्यक वित्तीय स्रोत परिचालन, जोखिम हस्तान्तरण र बीमालाई प्रमुख औजारका रूपमा स्वीकार गरेको छ। यस रणनीतिले सङ्घ, प्रदेश र स्थानीय तहलाई मार्गदर्शन गर्दै विपद उत्थानशील नेपाल निर्माण गर्ने दीर्घकालीन लक्ष्य लिएको छ।
ओहो मेयर साहब नमस्कार है।
नमस्कार अध्यक्षज्यू, के छ त तपाईँको गाउँपालिकातिरको खबर?
हाम्रो त बिजोग छ मेयर साहब। अब म त तपाईँको पालिकाको खबर बुझ्न आएको।
यति ठुलो वर्षा हुँदा पनि तपाईँको पालिकामा त्यति क्षति भएन।
होइन, के जादु गर्नुभयो हो?
अब के जादु भन्नु हौ अध्यक्षज्यू, ठुलो पानी पर्दैछ भन्ने थाहा पाएपछि हामीले पूर्वानुमानमा आधारित कार्यविधि अनुसार जोखिम घटाउन बेलैमा तयारी गर्यौँ। यसलाई पूर्वानुमानमा आधारित पूर्वकार्य भनिँदो रहेछ। यसकारण त्यति नोक्सानी हुन पाएन।
ए, जल तथा मौसम विज्ञान विभागले ठुलो पानी पर्दैछ है भनेर दिएको सूचना त हामीले पनि 3 दिन अगाडि नै पाएका थियौँ नि।
हो, त्यो सूचनालाई हामीले सबैले बुझ्ने गरी सबैतिर फैलायौँ। हाम्रो जनप्रतिनिधि, बडघर, स्वयंसेवक लगायत सबैले खबर गर्नुभयो।
होइन, खबर गरेकै कारण वर्षाले असर नगरेको हो त मेयर साहब?
त्यति मात्र होइन अध्यक्षज्यू, धेरै ठुलो पानी पर्ने सूचना दिएपछि हामीले बेलैमा पूर्व कार्य गर्न भन्यौँ र सकेको सहयोग पनि गर्यौँ। जस्तै पाकेको अन्न भित्राउने, पाकेको छैन भने 2-4 दिन नकाट्ने, कुलो नहर पनि सफा गर्यौँ। अनि बाढी आइरहने र डुबान भइरहने ठाउँका गाउँलेहरूलाई पहिले नै पहिचान गरिएको सुरक्षित स्थानमा लगेर राख्यौँ।
हुन त हो है। अनि यति छोटो समयमा तपाईहरुले काम चाहिँ कसरी गर्नुभयो? हामीलाई पनि सिकाउनुहोस् न।
ल सुन्नुहोस्, हामीले पालिकाको कहाँ कहाँ बढी जोखिम छ भन्ने विवरण पहिले नै राखेका थियौँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा सुत्केरी, अपाङ्गता भएका व्यक्ति लगायतका जोखिम समूहको पनि पहिचान गरेका थियौँ। बेला बेलामा तटबन्धहरूको नियमित चेक जाँच गरी मर्मत पनि गर्दै आएका छौँ। आपत परे जानको लागि सुरक्षित आश्रयस्थल पनि बनाएका छौँ। साथै यस्तो बेलामा कसले के काम गर्ने भनेर कामको पहिले नै बाँडफाँड गरेका थियौँ। त्यसै गरी आपत परे सहयोग गर्ने निकाय र सङ्घ संस्थाहरूसँग पनि पहिले नै समन्वय गरेका थियौँ।
ए, अनि पानी पर्न थालेपछि चाहिँ के गर्नुहुन्छ त?
अत्याधिक पानी पर्न थालेपछि हाम्रो जलमापन केन्द्र र गेज रिडरहरूसँग नियमित सम्पर्कमा रहेर नदीको अवस्था बुझ्छौँ। जल तथा मौसम विज्ञान विभागको टोल फ्री नम्बर 1155मा फोन गरी मौसम तथा बाढीको जानकारी लिइरहन्छौँ। विभागको वेबसाइट मार्फत वर्षा र जलसतहको नियमित अनुगमन गरिरहन्छौँ। विभागले भारी वर्षाको र नदीले सतर्कता तह पार गर्न लागेको सूचना दिएमा वा हाम्रो स्थानीय नदीले सतर्कता तह पार गर्न लागेमा सर्वप्रथम जोखिममा रहेका गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएकाहरूसँगै महत्त्वपूर्ण सामग्रीहरूलाई सुरक्षित ठाउँमा लैजान्छौँ।
अनि अत्याधिक पानी परेर बाढी आउन लागे के गर्नुहुन्छ त?
हो, नदीले सतर्कता तह पार गरे सर्वप्रथम हाम्रो समुदायमा रहेका साइरनहरू बजाएर सबैलाई सुरक्षित आश्रयस्थलमा जान सहयोग गर्छौँ। जोखिमको अवस्था हेरेर अरू प्रतिकार्यका कामहरू पनि गर्छौँ। साथै सबै कामहरू राम्ररी भए नभएको हाम्रो व्यवस्थापन समितिले नियमित अनुगमन तथा मूल्याङ्कन समेत गर्छ।
ओहो, बाढीबाट जनधनको क्षति घटाउनका लागि यो त साह्रै राम्रो काम रहेछ। अब हामी पनि हाम्रो गाउँपालिकामा यस्तै गरी पूर्वानुमानमा आधारित पूर्व कार्य गर्छौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, विपद् जोखिम न्यूनीकरण राज्यको कुनै एउटा निकायले गर्ने काम मात्र होइन, आम नागरिकको सहभागिता पनि उत्तिकै जरुरी छ। त्यसमा पनि विपद बिमाको महत्त्व उल्लेख्य रूपमा बढेको देखिन्छ। सम्पत्ति बिमा र पछिल्लो समय नेपालमा घटेका विपदहरूको घटनाहरूलाई हेर्दा पनि विपद बिमाको आवश्यकता र महत्त्व बढ्दै गएको देखिन्छ। यसका लागि आम नागरिकको सहभागिता र चासो र चनाखो पनि उत्तिकै रहन जरुरी छ। त्यसबाट हामीले उत्थानशील नेपाल निर्माण गर्न सम्भव हुन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।